नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। मनसुन भित्रिएको 25 दिनमा नेपालमा 45 जनाको मृत्यु, 8 करोड बढीको क्षति। आगामी आइतबारसम्म भारी वर्षा हुने सतर्कता अपनाउन विज्ञको सुझाव। सुविधा सम्पन्न सार्वजनिक शौचालय र विश्रामस्थल निर्माण गर्ने सरकारको घोषणा बोलीमै सीमित। पूर्व पश्चिम राजमार्गमा शौचालय नहुँदा यात्रुहरू सास्ती खेप्न बाध्य। कपिलवस्तुमा ट्राफिक प्रहरीको कडाइका बावजुद पनि घटेन सडक दुर्घटना। चालु आर्थिक वर्षमा 170वटा सडक दुर्घटनामा परी 70 जनाको मृत्यु, 146 जना गम्भीर घाइते। र बेनी जोमसोम कोरला सडकको म्याग्दी खण्डमा बाढी पहिरोको जोखिम, रातिको समयमा यात्रा नगर्न प्रशासनको अनुरोध। आजको प्रदेश समाचार सुरु गरौं मनसुन भित्रिएको 25 दिनमै देखिएको घटना र समस्या बारेको समाचारबाट। नेपालमा जेठ 28 गते यता मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भएको जलवायु विज्ञहरूले बताएका छन्। त्यस्तै भारी वर्षा सुरु हुनुभन्दा अगावै भएको यो क्षतिलाई हेर्दा पनि आगामी 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले बताए। उनले मनसुन भित्रिएको 25 दिनमा 46वटा भौतिक संरचनाहरू बाढी र पहिरोका कारण ध्वस्त भएको जानकारी गराए। यस अवधिमा 259 पशु चौपाया मरेका छन् भने 400वटा जलवायुजन्य बाढी, पहिरो, डुबान र चट्याङ लगायतका घटना भएका छन्।
लगभग 47 जनाले ज्यान गुमाउनु परेको अवस्था छ र 8 करोड 20 लाख बराबरको आर्थिक क्षति पनि यही बिचमा यो 25 दिनमा भएको छ। लगभग 46वटा भौतिक संरचनाहरू पनि यही बिचमा बाढी पहिरोको कारणले गर्दाखेरि ड्यामेज भएको होइन, ध्वस्तै भएको अवस्था छ।
विज्ञ उप्रेतीले असारमा औसतभन्दा कम पानी पर्दाको क्षति ठूलो भइसकेको भन्दै आगामी 3 महिनामा बेहोर्नुपर्ने क्षतिको भार नेपालले बेहोर्न नसक्ने समेत जिकिर गरेका छन्। उनले समयमा नै सरकारले विशेष ध्यान दिन र सतर्कता अपनाउन नसके विपदबाट ठूलै क्षति हुने निश्चित रहेको बताए। नदी किनारमा भएका बस्तीहरू, भौतिक संरचना, विद्युतीय संरचना, विद्यालय लिएर खानेपानी, कृषि सबैमा विपदको प्रभाव बढेको जानकारी गराए। मनसुनको न्यूनचापीय रेखा नेपालमा रहेकाले यस समय भारी वर्षा हुने उनले बताए। उनले विपदपूर्व नै विपद हुन सक्ने सम्भावित क्षेत्रको पहिचान गरी स्थानीयलाई सचेत गराउन आवश्यक रहेको बताए।
सामाजिक सञ्जालमा पनि जहाँ अथेन्टिक छ, जहाँबाट चाहिँ सूचना आउँछ भन्ने चाहिँ यहाँहरूलाई लाग्छ, त्यो पनि हेर्दा र स्थानीय आपतकालीन केन्द्र, प्रदेश आपतकालीन केन्द्र र राष्ट्रिय आपतकालीन केन्द्रलाई चाहिँ एकदमै फङ्सनल बनाऊ र त्यो आपतकालीन केन्द्र जसरी नाम राखिएको छ त्यो नाम अनुसारको काममा त्यसलाई परिणत गरौँ भन्ने चाहिँ मेरो सुझाव पनि छ।
नेपालमा गत जेठ 28 गतेदेखि यो वर्षको मनसुन भित्रिएको थियो। नेपालको पूर्वी क्षेत्र हुँदै अहिले मनसुन देशभर सक्रिय छ। साथै आगामी आइतबारसम्म अत्याधिक वर्षा हुने भएकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। आगामी दिनमा सीमित क्षेत्रमा मात्र वर्षा हुने भएकाले जलवायु तथा मौसम विज्ञान विभागले बढी वर्षा हुने भनेर जोखिम किटान गरेका ठाउँमा विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। अब राजमार्गमा सार्वजनिक शौचालय नहुँदा यात्रुले भोग्नु परिरहेको समस्या बारेको रिपोर्ट। सरकारले गत आर्थिक वर्षको नीति तथा कार्यक्रममै सहरी तथा राजमार्ग वरपर यात्री, पर्यटक, सेवाग्राहीको अत्याधिक चाप हुने सार्वजनिक स्थलमा निजी तथा सामुदायिक साझेदारीमा 1000 सुविधा सम्पन्न सार्वजनिक शौचालय र विश्रामस्थल निर्माण गर्ने घोषणा गरेको थियो। तर तराई मधेसका जिल्लामा रहेका पूर्व पश्चिम राजमार्गको सडक खण्डमा सार्वजनिक शौचालय नहुँदा यात्रुहरू सास्ती खेप्न बाध्य छन्। यसबाट सबैभन्दा बढी महिला यात्रुहरूलाई समस्या पर्ने गरेको छ।
सरकारले गत वर्ष नै सहरी तथा राजमार्ग वरपर यात्री पर्यटक सेवाग्राहीको अत्याधिक चाप हुने सार्वजनिक स्थलमा निजी तथा सामुदायिक साझेदारीमा 1000 सुविधा सम्पन्न सार्वजनिक शौचालय र विश्राम स्थल निर्माण गर्ने प्रतिबद्धता जनाएको थियो।
तर सरकारको उक्त योजनाले मूर्त रूप पाउन नसक्दा मधेस प्रदेश हुँदै आउने पश्चिम राजमार्ग सडक खण्डको छेउछाउमा सार्वजनिक शौचालय नहुँदा यात्रुहरू जंगल क्षेत्रमा नै दुर्गन्धित बनाउन बाध्य हुने गरेका छन्। उक्त खण्ड हुँदै यात्रा गर्दा सार्वजनिक शौचालय नहुँदा सबै सवारी साधनले जंगलको छेउमा रोक्ने र यात्रुहरूले छेउछाउको उपयुक्त स्थान रोजेर शौच गर्न बाध्य छन्। जंगलको झाडीमा शौच गर्ने बाध्यताका कारण बेला बेलामा यात्रुहरू जंगली जनावरको शिकार समेत हुने गरेको घटनाहरू सुन्नमा आउँछ।
चरम लापरवाहीको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँहरूले बजेट छुट्याउनु हुन्छ, तर त्यो सबै भ्रष्टाचारमा गइहाल्छ।
यहाँ शौचालय कोनो के अथी नहीं के जंगल में हमनी के बस रुकता और शौचालय कमी से आदमी ये जंगल में जाता जानवर हमला भी कर सकेला। ऐसे इस सरकार के, मध्य सरकार के हम ध्यान आकर्षण करावते एकर परिवहन तुरंत तुरंत लाओ, ना तो अपना पेट के लागि ई नहीं बनावत, खाली बजट खाए के लागि ई सब काम कर रहल बा।
पूर्व पश्चिम राजमार्गमा सार्वजनिक शौचालय नहुँदा सबैभन्दा बढी महिला यात्रुले शास्ति भोग्नु परेको छ। महिला र किशोरी यात्रुलाई जंगलभित्र प्रवेश गरेर शौच गर्नुपर्ने बाध्यता छ। यसले जंगली जनावरको शिकार हुने खतरासँगै बलात्कारको त्रास समेत रहेको यात्रुहरू बताउँछन्।
एउटा त जङ्गल पुरै जङ्गल भएको बाटो, त्यहाँभित्र छिर्दाखेरि जङ्गली जानवरहरूको समस्या, विभिन्न किसिमका समस्याहरू पनि हुन्छ। त्यो कारणले त्यहाँ एउटा उता त्यो बाटोमा चाहिँ शौचालय हुन एकदमै जरुरी छ, अति आवश्यक नै छ।
पूर्व पश्चिम राजमार्गको यात्रा गर्दा यात्रुहरू जुनसुकै समयमा शौचको समस्या हुने भएले राम्रोसँग खाना खान र पानी पिउन समेत डराउँदै यात्रा गर्न बाध्य छन्। पूर्व पश्चिम राजमार्गको अधिकांश स्थानमा सार्वजनिक शौचालयको आवश्यकता रहे पनि स्थानीय तह र मधेस प्रदेश सरकारले हरेक वर्ष करोडौं रुपैयाँ बजेट खर्च गरे पनि सार्वजनिक शौचालयको व्यवस्थापनमा भने ध्यान दिन जरुरी ठानेको देखिँदैन। मधेस प्रदेश सरकारले नागरिकलाई आधारभूत अधिकारबाट वञ्चित गरेको युवा नेता चन्द्र स्वर्णकारको भनाइ छ।
जङ्गलमा चाहिँ ड्राइभरहरूले गाडी रोकिराखेको हामीहरूले देखिराखेका छौँ, तर हामी पुरुषहरूले त जसोतसो जङ्गलमा गएर चाहिँ सर्ट शौचालय गर्न सक्छौँ र सबभन्दा अप्ठ्यारो चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई हुन्छ। महिला दिदीबहिनीहरूले कहाँ कुन ठाउँमा गएर शौचालय गर्नुपर्ने, महिला दिदीबहिनीहरू कुन बेलासम्म चाहिँ हाम्रो मधेस प्रदेश सरकारको कारणले गर्दाखेरि अपमानित हुनुपर्ने हो।
सरकारले सहरी र विभिन्न राजमार्गमा सार्वजनिक शौचालय निर्माण गर्ने घोषणा गरेको एक वर्षभन्दा बढी समय भइसकेको भए पनि कार्यान्वयन नहुँदा यात्रुहरूको समस्या जिउका तिउ छँदैछ। यसले वातावरणीय हिसाबले पनि असर पारिरहेको छ। यसतर्फ संघीय सरकार र प्रदेश सरकार दुवैको यथाशक्य चाँडो ध्यान जाओस्। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब धनुषामा नुहाउने क्रममा पोखरीमा डुबेर 3 बालकको मृत्यु भएको प्रसंग। धनुषामा पोखरीमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। धनुषाको धनौजी गाउँपालिका 5 बहुअर्वाको एक सार्वजनिक पोखरीमा डुबेर 10 देखि 12 वर्ष उमेरका 3 बालिकाको मृत्यु भएको हो। मृत्यु हुनेमा मुस्कान खातुन, जितन खातुन र अजमेरी खातुन रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार आज दिउँसो 12:15 बजेतिर पोखरीमा बालिकाहरूलाई डुबिरहेको देखेर स्थानीयले उद्धार गरी उपचारका लागि जनकपुर प्रादेशिक अस्पताल ल्याउने क्रममा एकजनाको र दुईजनाको अस्पतालमा मृत्यु भएको हो। उनीहरूको नुहाउने क्रममा डुबेको स्थानीय बासिन्दाले बताएका छन्। बालिकाहरूको शव पोस्टमोर्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अब खोटाङमा बाढी र पहिरोको उच्च जोखिममा रहेका घर तथा प्रभावित हुन सक्ने मानिसको संख्या सर्वेक्षण गर्ने तयारी बारेको समाचार। जिल्ला प्रहरी कार्यालय खोटाङले बाढी र पहिरोको उच्च जोखिममा रहेका घर तथा प्रभावित हुन सक्ने मानिसको संख्या सर्वेक्षण गरेको छ। मनसुनजन्य प्रकोपबाट हुने जनधनको क्षतिबाट जिल्लावासीलाई जोगाउन जिल्ला प्रहरी कार्यालयले बाढी र पहिरोको उच्च जोखिममा रहेका परिवार तथा प्रभावित हुन सक्ने मानिसको संख्या सर्वेक्षण गरेको हो। सर्वेक्षण अनुसार 10 स्थानीय तह रहेको जिल्लामा बाढीबाट 85 परिवारका 320 र पहिरोबाट 439 परिवारका 1761 जना उच्च जोखिममा रहेका छन्। चारवटा स्थानीय तह बाढी र डुबानको उच्च जोखिममा रहेको प्रहरी सर्वेक्षणले देखाएको छ। ऐसेलु खर्क गाउँपालिका 1 राखा बाङदेल र वडा नम्बर 3 ऐसेलु खर्क, रावाबेसी गाउँपालिका 1 कुबिन्डे र वडा नम्बर 6 हौचुर हलेसी तुवाचुङ नगरपालिका 7 महादेवस्थान र वडा नम्बर 9 सल्ले तथा केपिलासगढी गाउँपालिका 4 बाक्सिला र वडा नम्बर 7 सुङदेल बाढी तथा डुबानको उच्च जोखिममा रहेका छन्। पहिरोको उच्च जोखिममा रहेका जिल्लाका 10वटै स्थानीय तहका अधिकांश वडा रहेको प्रहरीले जनाएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मी र वडा नम्बर 15 विजय खर्क, ऐसेलु खर्क 5, जलेश्वरी केपिलासगढी 5, सप्तेश्वरको दामथला, जन्तीढुङ्गा गाउँपालिकाका सबै वडा, बराहपोखरी 2 सुन्तले, वडा नम्बर 3 साउने चौर, वडा नम्बर 4 फाक्टाङ खोटेहाङ 6 को इन्द्रेणी पोखरी पहिरोको उच्च जोखिममा रहेको जानकारी दिइएको छ। खोटाङ बजार भने पहिरोको उच्च जोखिममा छैन। बाढी र पहिरोको उच्च जोखिममा रहेका जिल्लावासीलाई विपद आइपरेको खण्डमा तत्काल उद्धार गरेर सुरक्षित स्थानमा सार्नका लागि सम्भावित ठाउँको समेत पहिचान गरिएको प्रहरीले जनाएको छ। अब कपिलवस्तुमा बढ्दो दुर्घटना बारेको समाचार। ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले सडक अनुशासनमा पछिल्लो समय कडाई गरेको दावी गरे पनि सडक दुर्घटनामा कुनै कमी आएको छैन। आर्थिक वर्ष 2080-81 को असार 15 सम्म ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुको तथ्याङ्क अनुसार 170वटा सडक दुर्घटनामा परी 146 जना गम्भीर घाइते भएका छन् भने 70 जनाको मृत्यु भइसकेको छ।
कपिलवस्तुमा ट्राफिकले सवारी जाँचमा कडाई गरेको दावी गरे पनि सवारी दुर्घटनाको संख्यामा कुनै कमी आएको छैन। ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी दुर्घटना हुनेमा चारपाङ्ग्रे सवारी साधन रहेका छन्। चारपाङ्ग्रेबाट ज्यान गुमाउनेमा 34 जना छन्। पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्दा 77-78मा 76 जना, 78-79मा 59 जना, 79-80मा 55 जनाले ज्यान गुमाउँदा चालु आर्थिक वर्षमा 70 जनाको ज्यान गएको छ। कपिलवस्तुमा 4 वर्षको अवधिमा 260 जनाले दुर्घटनाबाट ज्यान गुमाएको ट्राफिक कार्यालय प्रमुख निरीक्षक अनिस भण्डारीले जानकारी दिए।
दुर्घटनाको प्रमुख कारणहरू चाहिँ तीव्र गति, चालकको लापरवाही देखिएको छ। जसमध्ये दुर्घटनाको स्थान हेर्दाखेरि हाइवे र भित्री सडक खण्डमा बढी देखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुसँग संयुक्त चेक जाँच गरेर यस वर्ष चेक जाँचलाई कडाका साथ अगाडि बढेकोमा हालसम्म 30,163वटा सवारी साधन कारवाही गरिएको छ भने 2,17,92,000 हालसम्म राजस्व सङ्कलन भइसकेको छ।
निरीक्षक भण्डारीका अनुसार बढीजसो दुर्घटना मुख्य सडकमा भन्दा पनि भित्री सडकमा भएको पाइएको छ। यस्तै दुर्घटनाको प्रमुख कारकमा चालकको लापरवाही, मादक पदार्थ सेवन, तीव्र गतिसँगै पैदल यात्रुमा जनचेतनाको कमी पनि रहेको पाइएको छ। यस्तै चालु आर्थिक वर्षको असार 15 सम्म 30,163 जना ट्राफिकको कारबाहीमा पर्दा 2,17,92,000 राजस्व सङ्कलन भएको बताइएको छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब युवकमाथि गोली प्रहार गरी लुटपाट गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरिएको प्रसंग। जिल्ला प्रहरी कार्यालय महोत्तरीले गौशालामा युवकमाथि गोली प्रहार गरी लुटपाट गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलनको आयोजना गर्दै महोत्तरीको गौशालामा युवकमाथि गोली प्रहार गरी भाग्ने दुईजनालाई पक्राउ गरिएको बारेमा जानकारी गराएको हो। पक्राउ पर्नेमा धनुषाको सबैला नगरपालिका 9 भटिहनका 47 वर्षीय शशि शङ्कर कापर र महोत्तरीको भङ्गाहा नगरपालिका 2 बखरी टोलका 30 वर्षीय आशिष कुमार कण्ठ रहेका छन्। गत जेठ 28 गते गौशाला नगरपालिका 5 मरहा खोलामा साँझ 5:30 बजे वडा नम्बर 11 बस्ने विनय कुमार सिंहमाथि गोली प्रहार गरी सुनको सिक्री लुटपाट भएको प्रहरीले जनाएको छ। प्रहरीले आरोपित दुवैजना युवक प्रदेश 2009 प 2861 नम्बरको मोटरसाइकलमा सवार भई पिस्तोलसहित लुटपाटमा संलग्न भएको जनाएको छ। उनीहरूबाट लोड भएका कटुवा पिस्तोल, 4 राउन्ड गोलीसहित मोटरसाइकल बरामद गरिएको हो। उनीहरूमाथि हात हतियार तथा खरखजाना चोरी, डाका, ज्यान मार्ने उद्योग र संगठित अपराध गरी 4 मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक शङ्कुलाल जयसवालले बताएका छन्।
चारवटा मुद्दामा अनुसन्धान अगाडि बढाएका छौँ। हात हतियार तथा खरखजाना, चोरी डाका, लुटपाट भनेको चोरी डाका हो, अर्को ज्यान मार्ने उद्योग र सङ्गठित अपराध गरी चारवटा मुद्दामा यिनीहरूमाथि हामीले अनुसन्धान अगाडि बढाएका छौँ।
पक्राउ परेका दुवैजना यसअघि पनि विभिन्न मुद्दामा जेल चलान भएर छुटिसकेको प्रवक्ता जयसवालले बताए। अन्त्यमा म्याग्दी सडक खण्डमा रातिको समयमा यात्रा नगर्न प्रशासनले अनुरोध गरेको बारेमा समाचार। बेनी जोमसम कोरला सडकको म्याग्दी खण्डमा बाढी पहिरोको जोखिम रहेकाले रातिको समयमा यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। वर्षाको समयमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको हो। राति यात्रा गर्दा बाढी पहिरोमा परिने र उद्धारमा समस्या हुने भएकाले यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। सडक खण्डको म्याग्दी क्षेत्रमा जोखिमपूर्ण स्थानमा सूचना बोर्ड राख्ने प्रशासनको तयारी छ। सडकको अवस्था हेरेर यात्रा गर्न सहजीकरण गरिने प्रशासनले जनाएको छ। मंगलबार रघुगंगा गाउँपालिका 2 बैसरीमा पहिरोले इको भ्यानमा क्षति पुगेको थियो भने 3 जना यात्रुलाई सकुशल उद्धार गरिएको थियो। सडक खण्ड अन्तर्गत म्याग्दी क्षेत्रमा करिब 6 स्थानमा सूचना बोर्ड राखिने छ भने उत्तरी म्याग्दी र मुस्ताङतर्फ साँझमा यात्रा गर्नेलाई पहिरो स्थलका बारेमा जानकारी दिने गरी बेनी, गलेश्वर, भुरुङ, तातोपानी र दाना क्षेत्रमा प्रहरी खटाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा बेनी जोमसम कोरला सडक आयोजनाको बेनी लेतेसम्म 38 किलोमिटर सडक खण्डमा 35 साना ठूला पहिरा छन्। तीमध्ये बैसरी पहिरो, सिरुवारी पहिरो, गुइठे पहिरो र खामभित्ता पहिरो अति जोखिमपूर्ण रहेको आयोजनाले जनाएको छ। गलेश्वर पहिरो, तातोपानी पहिरो, लाटाखोला पहिरो, रूप्से छहरा र काप्रे भिर जोखिमपूर्ण पहिरो सहित सबै पहिरो व्यवस्थापनमा रु 70 करोड भन्दा बढी खर्च हुने बताइएको छ। यसैगरी जिल्लाका ग्रामीण क्षेत्र जोड्ने सडक खण्डमा बाढी पहिरोका कारण सवारी आवागमनमा पर्ने असर, सवारी चालक र यात्रुलाई विपदबाट हुन सक्ने क्षति, वर्षाको समयमा हुन सक्ने सम्भावित यात्राको जोखिम र सुरक्षित रहन चालक र यात्रुले अवलम्बन गर्नुपर्ने सुरक्षाका उपाय साथै सडकको अवस्थाबारे जिल्ला ट्राफिक प्रहरी कार्यालयले विभिन्न चेतनामूलक कार्यक्रम समेत गर्दै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मनसुन भित्रिएको 25 दिनमा नेपालमा 45 जनाको मृत्यु, 8 करोड बढीको क्षति। आगामी आइतबारसम्म भारी वर्षा हुने, सतर्कता अपनाउन विज्ञको सुझाव। सुविधा सम्पन्न सार्वजनिक शौचालय र विश्राम स्थल निर्माण गर्ने सरकारको घोषणा बोलीमै सीमित। पूर्व पश्चिम राजमार्गमा शौचालय नहुँदा यात्रुहरू शास्ति खेप्न बाध्य। कपिलवस्तुमा ट्राफिक प्रहरीको कडाइका बावजुद पनि घटेन सडक दुर्घटना। चालु आर्थिक वर्षमा 170वटा सडक दुर्घटनामा परी 70 जनाको मृत्यु, 146 जना गम्भीर घाइते। र बेनी जोमसम कोरला सडकको म्याग्दी खण्डमा बाढी पहिरोको जोखिम, रातिको समयमा यात्रा नगर्न प्रशासनको अनुरोध। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।